नमस्कार, जय मसीह। आज फेब्रुअरी 9, माघ 27 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 22 र 23 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, दुष्ट राजाहरूका विरुद्धमा इन्साफ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको महलमा गएर त्यहाँ यो सन्देश दे, दाउदको सिंहासनमा विराजमान हुने हे यहूदाको राजा, तेरा अधिकारीहरू र यी मूल ढोकाहरूबाट भित्र पस्ने तेरा मानिसहरू हो, परमप्रभुको यो वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, जे उचित र ठिक छ त्यो गर। लुटिएकोलाई अत्याचारीको हातबाट छुटाऊ। विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी वा उपद्रो नगर र यस ठाउँमा निर्दोषहरूको रगत नबगाऊ। किनकि यदि तिमीहरूले साँच्चै यी आज्ञाहरू होसियारीसित पालन गर्यौ भने यस महलका यी मूल ढोकाहरूबाट आएर दाउदको सिंहासनमा बस्ने राजाहरू रथ र घोडाहरूमा सवार भएर तिनका अधिकारीहरू र मानिसहरूका साथ प्रवेश गर्नेछन्। तर यदि तिमीहरूले यी आज्ञाहरू पालन गरेनौ भने परमप्रभु भन्नुहुन्छ, म आफ्नो नाउँको शपथ खाएर भन्दछु कि यो महल नै भग्नावशेष पारिनेछ। किनभने यहूदाका राजाको महलको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त मेरो निम्ति गिलाद र लेबनानको टाकुरा जस्तै भए तापनि म तँलाई मरुभूमि जस्तै तुल्याउनेछु, निर्जन नगर झैँ। म तेरो विरुद्धमा नाश गर्नेहरूलाई पठाउनेछु, प्रत्येकलाई उसको आ-आफ्नो हतियार सहित। उनीहरूले तेरा असल देवदारूका सत्तरीहरू टुक्रा टुक्रा पारेर काट्नेछन् र आगोमा फ्यालिदिनेछन्। धेरै जातिका मानिसहरू यस सहरबाट भएर जानेछन् र एउटाले अर्कोलाई सोध्नेछन्, किन परमप्रभुले यस महान सहरमाथि यस्तो व्यवहार गर्नुभयो? अनि उनीहरूका निम्ति जवाफ यस्तो हुनेछ, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरको करारलाई त्यागेर अरू देवताहरूका पूजा वा सेवा गरेका छन्। मरिगएका राजाको निम्ति नरौ अथवा तिनको लागि विलाप नगर, बरु कैदमा लगेको मानिसको लागि धुरुधुरु रौ, किनभने त्यो कहिल्यै फर्कने छैन, न त त्यसले स्वदेश देख्नेछ। किनभने योसियाहका छोरा सल्लुम, जो आफ्ना बाबुको सट्टामा यहूदाका राजा भए र जो यस ठाउँदेखि गएका छन्, तिनको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो फेरि कहिले यहाँ फर्केर आउने छैन, तर जुन ठाउँमा तिनीहरूले त्यसलाई कैद गरेर लगेका छन् त्यहाँ त्यो मर्नेछ र त्यसले फेरि कहिल्यै यो देश देख्न पाउने छैन। धिक्कार त्यसलाई जसले अधर्मले आफ्नो महल बनाउँदछ, जसले आफ्ना माथिल्ला कोठाहरू अन्यायले बनाउँछ, जसले आफ्ना देशवासीहरूलाई सित्तैमा सेवा गर्न लगाउँछ र तिनीहरूलाई आफ्ना मेहनतको ज्याला दिँदैन। त्यसले भन्दछ, म आफ्नो निम्ति माथिल्लो तलामा फराकिलो कोठाहरू भएको एउटा ठूलो महल बनाउनेछु। त्यसले देवदारूका पल्ला भएका झ्यालहरू बनाउँछ र ती सिन्दुरे रङले रङ्गाउँछ। के धेरैभन्दा धेरै देवदारू भएर त राजा हुन्छस्? के तेरो बाबुसित खाने पिउने थोक थिएनन् र? त्यसले उचित र ठिक काम गर्यो र त्यसलाई असलै भयो। त्यसले गरिब र दरिद्रहरूको रक्षा गर्यो र त्यसलाई असलै भयो। मलाई चिन्नुको अर्थ के यो होइन र? परमप्रभु भन्नुहुन्छ, तर तेरा आँखा र हृदय त बेइमान गरेर नाफा गर्नु, निर्दोषहरूको रगत बगाउनु, अत्याचार र जबरजस्ती गरी खोस्नुमा मात्र छन्। यसकारण यहूदाका राजा योसियाहका छोरा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, हाय मेरो दाजु, हाय मेरी बहिनी भन्दै त्यसको लागि तिनीहरू रुने छैनन्। हाय मेरा मालिक, हाय उहाँको गौरव भन्दै त्यसको निम्ति तिनीहरू रुने छैनन्। त्यसलाई एउटा गधा गाडे झैँ घिसार्दै ल्याएर यरूशलेमको मूल ढोकाको बाहिर त्यो फ्याँकिनेछ। लेबनानमा गएर चर्को गरी करा, तेरो स्वर बाशानमा सुनियोस्। अबारिमबाट चर्को गरी कराएर रो, किनभने तेरो साथ दिने सबै नष्ट भए। तँ सुरक्षित हुँदा मैले तँलाई चेतावनी दिएँ, तर तैँले भनिस्, म सुन्ने छैन। युवा अवस्थादेखि नै तेरो चाल यस्तै भएको छ, तैँले मेरो आज्ञा पालन गरेको छैनस्। तेरा सबै गोठालाहरूलाई बतासले उडाएर लैजानेछ र तँलाई साथ दिनेहरू सबै निर्वासित हुनेछन्। तब तेरा सबै दुष्ट कामको कारणले गर्दा त लज्जित हुनेछस् र तेरो अपमान हुनेछ।
देवदारूका घरहरू बनाएर हे लेबनानमा बस्ने मानिस हो, जब पीडा प्रसव वेदनाको पीडा जस्तै तँमाथि आइलाग्छ, तब त कष्टले कराउनेछस्। जस्तो म जीवित छु, परमप्रभु भन्नुहुन्छ, त यहूदाको राजा यहोयाकीमको छोरो यहोयाकिन मेरो दाहिने हातको छाप औँठी भए तापनि म तँलाई निकालेर फ्याँकिदिने थिएँ। तेरो प्राण लिन खोज्नेहरूका हातमा म तँलाई सुम्पिदिनेछु, जसदेखि त डराउँदछस्। बेबिलोनको राजा नबूकदनेसरको हातमा र बेबिलोनीहरू कहाँ म तँलाई सुम्पिदिनेछु। म तँलाई र तँलाई जन्म दिने तेरी आमालाई तिमीहरूको जन्म नभएको देशमा फ्याँकिदिनेछु र तिमीहरू दुवै त्यहीँ नै मर्नेछौ। तैँले इच्छा गरेको देशमा त कहिले फर्कने छैनस्। के यो मानिस यहोयाकिन तुच्छ ठानिएको फुटेको भाँडो हो, एउटा भाँडो जसको कसैले वास्ता गर्दैन? त्यो र त्यसका छोराछोरीहरू तिनीहरूले नजानेको देशमा किन फ्याँकिनेछन्? ए देश, देश, ए देश, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, यस मानिसको नाउँ निसन निर्वश झैँ लेखेर राख। त्यो मानिस जो आफ्नो जीवनकालमा सफल हुने छैन, किनभने त्यसको कुनै पनि सन्तान सफल हुने छैन। त्यसको कुनै सन्तानले दाउदको सिंहासनमा बस्न पाउने छैन अथवा यहूदामा राज्य गर्न पाउने छैन। 23 अध्याय। धर्मी हाँगा। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्कका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यौ र तिमीहरूले तिनीहरूलाई धपायौ र तिनीहरूको हेरचाह गरेनौ। यसै कारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काई ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र संख्यामा तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु, जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन् न तर्सनेछन्, न तिनीहरूमध्ये कुनै हराउनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, हेर, यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एउटा राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। परमप्रभु भन्नुहुन्छ, यसैले यस्ता दिन आइरहेछन् जब मानिसहरूले कहिले यस्तो भन्ने छैनन्, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। तर तिनीहरूले भन्नेछन्, इजरायलीहरूका वंशलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशहरूबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछन्। झुटा अगमवक्ताहरू। अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय म भित्र टुटेको छ, मेरा सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमद्यले चुर भएको मानिस जस्तै। देश व्यभिचारीहरूले भरिएको छ, शराब पाएको कारण देश सुक्खा भएको छ, मरुभूमिमा खर्क सुकेका छन्। अगमवक्ताहरू खराब चालमा चल्दछन् र आफ्नो शक्ति अन्यायपूर्वक चलाउँछन्। अगमवक्ता र पुजारी दुवै ईश्वरहीन भएका छन्। मेरै मन्दिरमा पनि तिनीहरूको दुष्टता म भेटाउँछु, परमप्रभु भन्नुहुन्छ। यसै कारण तिनीहरूको बाटो चिफ्लो हुन्छ, अन्धकारमा तिनीहरू निर्वासित गराइनेछन् र तिनीहरू त्यसैमा लोट्नेछन्। तिनीहरूले दण्ड पाउने वर्षमा तिनीहरूमाथि म सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। सामरियाका अगमवक्ताहरूमा मैले यो घृणित कुरा देखेँ। तिनीहरूले बाल देवताको नाउँमा अगमबानी कहे र मेरो प्रजा इजरायललाई भरमाए। यरूशलेमका अगमवक्ताहरूमा चाहिँ मैले केही अति घिनलाग्दो कुरा देखेको छु। तिनीहरू व्यभिचार गर्दछन् र झुटो चालमा चल्दछन्। खराब गर्नेहरूका हात यिनीहरू बलिया पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कदैन। तिनीहरू सबै मेरो निम्ति सदोम झैँ, यरूशलेमका मानिसहरू चाहिँ गमोरा झैँ छन्। यसकारण ती अगमवक्ताहरूका विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई ऐसेलु खुवाउनेछु र विष हालेको पानी तिनीहरूलाई पिउन दिनेछु। किनभने यरूशलेमका अगमवक्ताहरूबाटै देशभरि ईश्वरहीनता फैलिएको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुखबाट होइन, तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई शान्ति हुनेछ। र अटेरी गरी आफ्नै मनको हठीपनामा हिँड्नेहरूलाई तिनीहरू भन्दछन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ? हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूका टाउकोमा भुमरीको झोक्का बजारिनेछ। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको रिस मर्ने छैन। आउने दिनहरूमा तिमीहरूले यो राम्ररी बुझ्नेछौ। यी अगमवक्ताहरूलाई मैले पठाइन, तापनि तिनीहरू आफ्ना सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिन, तापनि तिनीहरूले अगमबाणी कहे। तर तिनीहरू मेरो सभामा बसेका भए तिनीहरूले मेरो प्रजालाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्ना खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ होइन र? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिन? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिन र? परमप्रभु भन्नुहुन्छ, मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबाणी कहने अगमवक्ताहरूका कुरा मैले सुनेको छु। यी झुटा अगमवक्ताहरू जसले आफ्नै मनका भ्रमको अगमबाणी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यो कुरा रहला? तिनीहरूका पिता पुर्खाहरूले बाल देउतालाई पुजेका कारणले मेरो नाउँ बिर्से झैँ यी अगमवक्ताहरूले एक अर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध? परमप्रभु भन्नुहुन्छ, के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठूलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ, यसै कारण म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्। परमप्रभु भन्नुहुन्छ, म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले आफ्नै जिब्रो चलाउँछन् र भन्दछन्, परमप्रभु घोषणा गर्नुहुन्छ, साँच्चै नै झुटा सपनाहरू कहनेहरूका विरुद्धमा म छु। परमप्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाइन न नियुक्त गरे, तापनि तिनीहरू ती सपना मेरा प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले यी मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्। परमप्रभु भन्नुहुन्छ। झुटा ईश्वरवाणी र झुटा अगमवक्ताहरू। जब यी मानिसहरूले अथवा कुनै अगमवक्ता वा कुनै पुजारीले परमप्रभुको ईश्वरवाणी के हो भनी तँलाई सोध्यो भने तैँले तिनीहरूलाई भन्नु, कुन ईश्वरवाणी? म तिमीहरूलाई त्याग्नेछु, परमप्रभु भन्नुहुन्छ। यदि कुनै अगमवक्ता वा पुजारी वा अरू कसैले यो परमप्रभुको ईश्वरवाणी हो भनी दाबी गर्छ भने म त्यसलाई र त्यसको घरानालाई दण्ड दिनेछु। परमप्रभुले के जवाफ दिनुभयो वा परमप्रभुले के भन्नुभयो भनी तिमीहरू हरेकले आफ्नो छिमेकी वा आफ्नो दाजुभाइलाई सोधिबस्छौ, तर परमप्रभुको ईश्वरवाणी भनेर तिमीहरूले फेरि कहिले उल्लेख गर्नु हुँदैन, किनभने हरेक मानिसको आफ्नै वचन उसको ईश्वरवाणी हुन जान्छ। यसरी तिमीहरूले जीवित परमेश्वर सर्वशक्तिमान परमप्रभु हाम्रा परमेश्वरका वचनलाई बङ्ग्याउँछौ। अगमवक्ताहरूलाई तैँले यसो भनी सोध्ने गर, परमप्रभुले तिमीहरूलाई के जवाफ दिनुभयो अथवा परमप्रभुले के भन्नुभएको छ? यद्यपि यो परमप्रभुको ईश्वरवाणी हो भनेर तिमीहरू दाबी गर्छौ, परमप्रभु यसो भन्नुहुन्छ, यो परमप्रभुको ईश्वरवाणी हो भन्ने शब्दहरू तिमीहरूले प्रयोग गर्यौ, तर पनि मैले तिमीहरूलाई भने, यो परमप्रभुको ईश्वरवाणी हो भनेर दाबी नगर। यसकारण म निश्चय नै तिमीहरूलाई बिर्सनेछु र मेरो उपस्थितिबाट उठाएर तिमीहरूलाई र मैले तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको सहरलाई फ्याँकिदिनेछु। म तिमीहरूमाथि सदा सर्वदाको अनादर, सधैँ रहिरहने श्रम ल्याउनेछु, शर्म ल्याउनेछु, जो कहिले बिर्सिइने छैन। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।